नेपाली कंग्रेसभित्र आन्तरिक किचलोको स्वरूप झन्झन झाँगिँदै गएको छ। एकपछि अर्को सङ्कटमा फस्दै गएको कंग्रेसमा क्रियाशील सदस्यको ओह्रालो लागेको आँकडाले पार्टीको आधार तह ध्वस्त भएको संकेत गरेको छ। आफूलाई देशकै सबैभन्दा धेरै क्रियाशील सदस्य भएको दावी गर्ने कंग्रेसले 8,50,000 सदस्य रहेको बताउँदै आएको थियो। तर 15औं महाधिवेशनका लागि नवीकरण भएका क्रियाशील सदस्यको संख्या हेर्ने हो भने मुस्किलले 2,50,000को हाराहारी मात्र पुगेको देखिन्छ। स्थिति यतिसम्म कमजोर बन्दैछ कि सभापति गगन थापाकै निर्वाचन क्षेत्र काठमाडौँमा समेत 200 क्रियाशील सदस्य कटाउन हम्मे हम्मे परेको छ। तैपनि सभापति थापाले अर्को पक्षलाई पेलेरै जाँदा सदनमा कंग्रेस सांसदहरूको एक स्वर देखिँदैन। त्यसैले प्रमुख प्रतिपक्षको नेतृत्वदायी भूमिकामा रहेको काङ्ग्रेस नै सदनमा अरू दलको दौराको फेरो समातेर घिस्रनु पर्ने अवस्थामा छ। पार्टीभित्रको विवादले थला परेको काङ्ग्रेस सितिमिति बौरिने अवस्थामा देखिँदैन। काङ्ग्रेस रसतलमा पुग्दा समेत सभापति थापाले काङ्ग्रेस नै ठूलो शक्ति हो भन्न छोडेका छैनन्।
अब यो धेरै माथि पार्टीको भित्रको गन्थन सन्थन छोड्नुहोस्, सबै नेताहरूप्रति सबैको आदर भाव राख्नुहोस्। तपाईँ पार्टीको एउटा संस्था हो, तपाईँहरू पार्टीको आधिकारिक भातृ संस्था हो। तपाईँहरू कहाँ जाने हो भने आम थारूहरूको बिचमा जाने हो, तल जनताको बिचमा जाने हो, नागरिकको बिचमा जाने हो। अब हामी पार्टी माथितिर फर्काएर हुँदैन, तलतिर फर्काउनु पर्नेछ। विद्यार्थी सङ्गठन विद्यार्थीको बिचमा जानु पर्यो, महिला सङ्गठन महिलाको बिचमा जानु पर्यो, दलित सङ्घ दलितको बिचमा जानु पर्यो, थारू सङ्घ थारूहरूको बिचमा जानु पर्यो।
भदौ 23-24 को जेनजी आन्दोलनपछि नेपाली कंग्रेसमा सुरु भएको आन्तरिक विवाद अझै मत्थर हुन सकेको छैन। सभापति थापासँग पूर्व सभापति शेरबहादुर देउवाको हिसाब खोज्ने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई हटाउन थापाकै अगुवाईमा 9 जना बहुमत प्रदेश सभा सदस्यले संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। तर अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 9 सदस्यमध्ये डम्बरी महराले हस्ताक्षर फिर्ता लिएपछि तत्कालका लागि मुख्यमन्त्री शाहको पद जोगिएको छ। शाहलाई दलको नेताबाट हटाउन प्रदेशसभा सदस्य दिवान सिंह विष्ट समेतको नेतृत्वमा संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरिएको थियो। सुदूरपश्चिम प्रदेश सभामा कंग्रेसका 18 जना प्रदेशसभा सदस्य छन्, जसमध्ये प्रकाश देउवा नेपाल बाहिर रहेका छन्। यता जोरी खोज्ने पात्रलाई गगनले ठेगान लगाउँदै जाँदा उता 6 भाइ पूर्णबहादुर खड्का, कृष्ण सिटौला लगायतका नेताहरू प्रदेश प्रदेश पुगेर भेला गर्ने र पार्टी फुटाउनका लागि सम्पर्क कार्यालय स्थापना गर्ने सम्मका द्वन्द्व चुलिएका छन्।
तपाईँले भनेको नमाने बापत उहाँहरूलाई निष्कासन गरेर अर्कोलाई नियुक्ति गर्न थाल्नुभयो भने कृपया गगनजी, ती सबै मान्छे सानेपा आएर तपाईँलाई पार्टी कार्यालयबाट निकाल्नेछन्, त्यसमा हामी साथ दिन्छौँ। त्यो कुरा तपाईँले याद गर्नुपर्छ। तपाईँलाई अस्ति पनि याद होला।
विशेष महाधिवेशन मार्फत गगन थापाले पार्टी नेतृत्व हत्याएपछि आधिकारिकताको विवाद निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म पुग्यो। कानुनी वैधानिकताको विषय निरूपण भए पनि पार्टीभित्रको एकता भने विभाजित हुन पुगेको छ, जसले गर्दा 6 भाइले पूर्व सभापति देउवा गुहारेका छन्। देउवा पनि अदालतले पक्राउ नगर्नु भनेर अन्तरिम आदेश दिएपछि नेपाल आउने तयारीमा छन्। देउवा नेपाल आएपछि पार्टीभित्रको विवाद झनै चर्कने संकेत देखिएको छ। इतर पक्षको यस्तो तयारीले सभापति थापा थप दबावमा परेका छन्। उनले पार्टी जोगाउन पूर्णबहादुर खड्कादेखि शेखर कोइरालासँग 1-to-1 भेटघाट गरेका छन्। यसबीचमा थापाले देउवा निकट मानिएका प्रदेश सरकारको नेतृत्व फेर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको सहारा लिन खोजेका छन्, जसको सुरुवात सुदूरपश्चिमबाट गर्न खोजिए पनि तत्काललाई उक्त प्रयास विफल भएको छ। त्यसैले विशेष महाधिवेशनबाट आएको नेतृत्व र बाहिरिएको नेतृत्व बीचको मतभेद पछिल्लो समय शक्ति सङ्घर्षमा रूपान्तरण हुँदा पार्टीभित्र एकताको सन्देश दिए पनि नेताहरू बीचको दूरी घट्नुको साटो झन बढिरहेको छ।
हामीले उहाँलाई कम्युनिकेसन पार्टीको लिडरसिपले अहिलेको जुन संस्थापन हुनुहुन्छ गगनजीहरूले उहाँले गर्नु सक्नुभएको छैन। त्यो चाहिँ उहाँले बसेर विश्वास दिलाउनुपर्छ। यो हामीले मेम्बरसिप जुन डिजिटल मेम्बरसिपको प्रक्रिया सुरु गरेका छौँ, यो कुनै कुनै व्यक्तिलाई कसैलाई छेक्ने होइन वा निषेध गर्ने होइन।
त्यो बुझाउन नसक्नु भएको पार्टीभित्रै।
यो चाहिँ एउटा जस्ट प्रक्रिया हो जहाँ हामी फर्म भरेर काम गर्थ्यौँ, अब चाहिँ कम्प्युटरबाट अनलाइन इन्ट्री गरेर काम गर्ने हो।
हो।
त्यति मात्रै बुझाउन सक्नु पऱ्यो। मलाई लाग्छ यो निषेध होइन, यो चाहिँ पार्टीको डिजिटल प्रक्रिया हो, त्यो बुझाउन सकिरहेको छैन जस्तो लाग्छ मलाई त्यो, होइन र? मलाई लाग्छ पार्टी सभापतिले गम्भीर रूपमा र कुरा गर्दै हुनुहुन्छ कि सबै कुराहरू समाधान पनि भएको बुझिरहेको छु बाहिर बुझ्दाखेरि चाहिँ होइन, यसको परिणाम पनि 2-3 दिनभित्र आइपुग्छ।
कंग्रेस भित्रभित्रै सल्किएको भुसको आगो त्यति सहजै निभ्ने संकेत देखिँदैन। बरु आगामी दिनमा यो विवाद अझै चर्कने सम्भावना बढ्दै गएको छ। दुवै पक्षले सार्वजनिक रूपमा पार्टी एकताको विषयलाई जोड दिए पनि मनमुटाव कायमै रहँदा औपचारिक पहल कतैबाट हुन सकेको छैन। 14औं महाधिवेशनबाट निर्वाचित भएका नेताहरूको ठूलो पंक्ति बाहिर रहनु र पार्टीभित्रको टसलले गर्दा कंग्रेसको यो संकट तत्काल टर्ने देखिँदैन। फलत पार्टीभित्रको यो गुटगत स्वार्थ र नेतृत्वको अहंकारले नेपाली कंग्रेस केवल वैचारिक विचलनको बाटोमा मात्रै छैन, बरु अस्तित्वकै सङ्कटतिर धकेलिएको छ। जनताको भरोसा बोकेको पार्टी आज आफ्नै आन्तरिक किचलो र पार्टी सत्ताको लुछाचुँडीमा रसातलमा पुग्नु लोकतन्त्रका लागि दुर्भाग्यपूर्ण छ। यदि नेतृत्वले समयमै स्वार्थ त्यागेर एकताको खाका कोर्न सकेन भने इतिहास बोकेको पार्टी गम्भीर सङ्कटमा पर्ने सम्भावना बढ्दै गएको छ।